संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे सिंहदरबारमा बस्ने भएको छ। बैठकमा महान्यायाधिवक्ता कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वार्षिक प्रतिवेदन पेश गरिनेछ। साथै राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत गरिने तथा नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 र पर्यटन विधेयक 2082 समितिमा पठाउने प्रस्ताव पेश हुने कार्यसूची रहेको छ। देशभर मनसुनी वायुको प्रभाव कायम रहेकाले आज अधिकांश स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। मौसम विभागका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र मधेसका केही स्थानमा ठूलोदेखि धेरै ठूलो वर्षा हुन सक्नेछ। साथै लुम्बिनी, सुदूरपश्चिम र मधेसको तराई क्षेत्रमा हावाहुरीको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। भारत र इन्डोनेसियाले रक्षा, समुद्री सुरक्षा, महत्त्वपूर्ण खनिज तथा औद्योगिक सहकार्य विस्तार गर्ने सहमति गरेका छन्। भारतीय पक्षका अनुसार भारतले इन्डोनेसियालाई वर्ष लामो दूरीको क्षेपणास्त्र प्रणाली उपलब्ध गराउने सम्झौता समेत भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति प्रबोवो सुबियान्तोबीच भएको वार्तापछि व्यापार, रक्षा र समुद्री सुरक्षामा सहकार्य थप सुदृढ गर्ने प्रतिबद्धता जनाइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नाटो शिखर सम्मेलनमा रुसको बढ्दो क्षेपणास्त्र आक्रमण रोक्न थप हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन सहयोगी राष्ट्रसँग आग्रह गर्ने भएका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि भेट्ने अपेक्षा गरिएको छ। यसबीच रुस युक्रेन दुवैले एकअर्कामाथि ड्रोन आक्रमण तीव्र बनाएका छन्। फिफा विश्वकप 2026 अन्तर्गत अर्जेन्टिनाले इजिप्टलाई 3-2ले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको छ। 78औं मिनेटसम्म 2-0ले पछि परेको अर्जेन्टिनाले क्रिस्टियन रोमेरो, लियोनल मेसी र एन्जो फर्नान्डेजको गोलमा 13 मिनेटभित्र 3 गोल गर्दै रोमाञ्चक पुनरागमन जित दर्ता गरेको हो।